आजभोलि सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलेको देख्नुभएको होला। राजनीतिज्ञका छोराछोरीहरू महँगा महँगा गाडी चढ्दै, विदेशका पार्टीमा रमाउँदै, लाखौंको सामान प्रयोग गरिरहेका देखिन्छन्। तर अर्कोतर्फ हामी सामान्य नेपाली युवाहरू विदेशमा पसिना बगाउँदै, देशमै बेरोजगारीसँग लड्दै पेट पाल्न सङ्घर्ष गर्दैछौँ। यही विरोधाभासलाई उजागर गर्दै अब जेनजी अभियन्ताहरूले सेप्टेम्बर 8 मा काठमाडौँको माइतीघरमा ठूलो आन्दोलन गर्न लागेका छन्। जेनजी भनेको त तपाईँहरूलाई थाहै होला। तपाईँ पनि जेनजी हो, म पनि जेनजी हो। मतलब जसमा सन् 1997 देखि 2012 को बीचमा जन्मेका व्यक्तिहरू पर्छन्, जो पुराना सोच विचारभन्दा अलग सोच विचार र टेक्नोलोजीसँग जोडिएका हुन्छन्। यो आन्दोलन अचानक जन्मिएको होइन। हालै टिकटोकमा नेपोटिजम बेबिज, नेपो बेबिज भन्ने ट्रेन्ड भाइरल भयो। यो ट्रेन्डले फिलिपिन्सबाट सुरु भएर नेपालमा असमानता र जवाबदेहिताबारे बहस सुरु गरेको छ। यसले देखायो कसरी नेताका छोराछोरीहरू विलासी जीवन बिताइरहेका छन्, जबकि जनताका छोराछोरीहरू दाल भात जुटाउन सङ्घर्ष गरिरहेका छन्। नेपो बेबी भनेको अङ्ग्रेजी शब्द हो, जुन नेपोटिजम बेबीबाट छुट्याएर बनेको हो। यसको अर्थ के हो भने जब कुनै बच्चा केवल आफ्नो बुबा आमा वा परिवारको पहुँच, पैसा वा नामको कारणले ऊ कुनै पनि क्षेत्रमा जस्तै राजनीति, कलाकारी, सरकारी कर्मचारी जस्ता कुनै पनि पेसामा सफल हुन्छ भने उसलाई नेपो बेबी भनिन्छ। उदाहरणका लागि फिल्म इन्डस्ट्रीका सुपरस्टार बच्चाहरू जस्तै अभिनेता वा अभिनेत्री जसको बुबा आमा पहिले नै फिल्म इन्डस्ट्रीमा छन्। राजनीतिमा नेताका छोराछोरी जसलाई चुनाव जिताउन पार्टीले सजिलै टिकट दिन्छ। व्यापारमा धनी धनाढ्यका छोराछोरी जसले ठूला ठूला कम्पनी सजिलै पाउँछन्। सरल भाषामा नेपो बेबी भनेको पिता वा माताको पहुँचले बनाएको स्टार हो, आफ्नो मेहनतले होइन। यही सामाजिक आक्रोश अहिले सडकमा उत्रिन लागेको हो। यो नेपो बेबी ट्रेन्ड नेताका छोराछोरीको मात्र होइन, यो त नेता, सरकारी कर्मचारी अनि चलचित्र क्षेत्रमा पनि चलेको छ। यसैले यो आन्दोलन भ्रष्टाचार विरुद्ध मात्र होइन, राजनीतिक विशेषाधिकार विरुद्धको आवाज हो। यो आन्दोलन कुनै पार्टीले गर्न लागेको होइन, कसैको झण्डा, कसैको चुनावी नारा यहाँ छैन। यो आन्दोलनका अगुवा स्वतन्त्र युवाहरू हुन्, जसले सामाजिक सञ्जाल मार्फत आफ्नो आवाज उठाइरहेका छन्। युवाहरू, विद्यार्थीहरू, डिजिटल क्रिएटरहरू सबैलाई एउटै पीडाले एक ठाउँमा ल्याएको छ। त्यसैले यसलाई जेनजी आन्दोलन भनिएको हो। तपाईँहरूलाई लाग्ला यो आन्दोलनले कसलाई फाइदा हुन्छ? पहिलो फाइदा भनेको सामान्य जनतालाई हुन्छ, किनभने यो आन्दोलनले नेताहरूलाई दबाब दिन्छ कि देशको स्रोत साधन आफ्नो छोराछोरीको विलासितामा होइन, जनताको भलोमा खर्च गर। दोस्रो फाइदा युवाहरूलाई, किनभने उनीहरूको आवाज सडकबाट संसदसम्म पुग्छ। तेस्रो फाइदा इमान्दार राजनीतिज्ञहरूलाई पनि हुन्छ, किनभने यसले उनीहरूलाई भ्रष्टहरूसँग फरक चिनाउने मौका दिन्छ। तर नोक्सान भने भ्रष्टाचार र विशेषाधिकारमा रमाउने नेताहरूलाई हुन्छ, किनभने उनीहरूको आरामदायी सत्ताको कुर्सीमाथि प्रश्न उठ्छ। साथीहरू, माइतीघरमा हुने यो आन्दोलन एउटा साधारण प्रदर्शन मात्र होइन, यो डिजिटल पुस्ताको विद्रोह हो। यो नेताहरूको विलासिता विरुद्ध सामान्य युवाको आवाज हो। यो भ्रष्टाचार विरुद्धको चेतावनी हो। अब प्रश्न हामी सबैलाई हो, के हामी चुपचाप बसिरहने कि हामी पनि यो आवाजमा सामेल हुने? आउनु सबै मिलेर यो आन्दोलनलाई सफल पारौँ। निष्कर्ष के आउँछ त्यो आन्दोलनपछि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। जय नेपाल, जय युवा।